कहीँ न कहीँ बुढाबुढी लानिन लानिन होइन लानिन लानिन के।
हेर कस्तो रोएको छ, कस्तो गर्छ भाइ।
ल यति भ्याइयो, ट्याक्क बाघ च्यालेर आउनु।
प्रिया रिया मन्जु आउँछन्। ल बस्नु है, शनिबार आउँछ।
Hello guys, hello guys, hello guys, स्वागत छ मेरो न्यू ब्लगमा। म चाहिँ आज बिहान बिहान रोटी पकाउँदैछु। आज रोटी पकाएर आफै खाने भनेर एउटा पाको अर्को पाक्छ, अब रोटी पकाउने हो खाने हो। यो किन अम्लाको दाग हो कि यस्तो?
होइन
ए रोटी नि त्यस्तै हो। रोटी खान पऱ्यो, बिट्टु झाडु लगाउन पुरा तयार छ झाडु लगाउँछु भनेर। रोटी खाएर भ्याउनु बित्तिकै कसले झाडु लगाउँछ र बिट्टु? खोइ झाडु? सबैको आफ्नो आफ्नो काम छ हाम्रो घरमा, जस ठिक छ होइन बिट्टु? नास्ता गरेर भ्याइयो। अब चाहिँ यिनीहरू घाँस काट्नलाई, घाँस काटेर आएर दाना पानी दिएर जाने हो। मलाई घाँस काट्न पऱ्यो, कुन बारी सबैले बिट्टु पनि जान्छु भनेर घाँस काट्न। बिट्टुलाई लाने होइन, तर लाने होइन बिट्टुलाई लाने होइन। बिट्टु लगायो भने बोकेर लिएर आउनुपर्छ, बोकेर लिएर आउनुपर्छ, थोरै गाह्रो हुन्छ हामीलाई। यो कपडा सब घाँस काट्न जानु लाउने कपडा, यो ठन्डामा आज त घाँसभन्दा धेरै त कपडा लाएर जानुपर्छ।
यो होइन, यो बाबाको, यो बाबाको, यो मम्मीको, यो
मेरो कच्ची देख्नु भएन?
अँ देखेको थिएँ मैले,
खै
यो मम्मी,
ऊ त तल जाँदै थियो, म गएँ बसै भन्नु भन्थ्यो मलाई।
यो आमाको हो त।
कच्ची छैन, हिजो ल्याएर त्यहाँ राखेको।
बिट्टु जान्न, अरे मातिन्छ बिट्टु जान्न, बिट्टु यहीँ घरै बस्छ, जान्न बिट्टु।
म जान्छु।
खै बुट पनि लगाएको छ, बुट पनि लगाएको छैन? लगाएर चाहिँ बुट त जान्न पर्दैन पर्दैन, बिट्टु यहीँ बस्छ, हामी मात्रै जाने होइन। ल युनिफर्म लगाएर तयार घाँस काट्न जानलाई।
मेरो कच्ची हराएको, के काट्ने घाँस?
हातले थुत्ने होइन, एउटा एउटा ताम्रो जस्तो थुत्ने नि बिट्टु। जङ्गलबाट ल्याएको कुन भारी घाँस अब चाहिँ बगानमा काट्ने, यिनीहरूले सागमा पानी हाल्छन्। मैले फाल्छु एक दुई भारी घाँस, दुईजना भएर सागमा पानी हाल्छन्। कहीँ न कहीँ बुढाबुढी
लिएर जान्छु ल, के हुन्छ हौ, आइहाल्छु म।
है, त्यसलाई लाने होइन, लाने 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 होइन लाने लाने के दुःख मात्रै हुन्छ, झ्याउ पनि हुन्छ।
हेर कस्तो रोएको छ, कस्तो गर्छ भाइ। केही हुन्न, केही हुन्न, यो गन्जी लिएर आउँछु। अरे हेर कस्तो गन्जी त,
कति आउँछ तिमीहरू?
आइहाल्छु
बोटुको गाडी
के गाडीमा जाने हो तिमीहरू? हिँड्दै जाने हो?
उमा
यसलाई बोकेर लानु पर्छ नि उहाँहरूसम्म, यो हिँड्दैन किन? कता लान्छ त, कता जाने हो? त्यो अस्ति हामी आएको बाटो त्यो जङ्गलभित्र वर्षा नै आउँछिन्, आउँदाखेरि वर्षा नै आउँछिन्। ल छिटो गर, छिटो आउनु, फेरि ढिलो नगर नै।
आइहाल्छु।
त्यसलाई त्यस्तो कपडा लगाएर लिएर गएको थियो नि अनि
छ
टोपी, त्यस्तो टोपी।
हुन्छ के नै हुन हुन्छ।
ल ल जानु, ल ल ताता गर्दै बिट्टो, ल ताता छिटो आइज है।
हेर्दै गर्नु माथि भाइ।
ल ल बिट्टु त गयो, रङमेन गयो, ज्याकेट लिएर गयो, टोपी ज्याकेट लगाएर गयो।
ज्याकेट टोपी कस्तो ज्याकेट लगाएको?
त्यही कुनै कुनै स्वेटर र के बोकेर जान दिदी। ल दिउँसोको काम भ्याइयो, अब चाहिँ खाना खान थालेको। खाना खाएर चाहिँ मेलामा जाने पराल बान्न म र रूपाबाट। अलि ट्याक्कै बज्यो 12 बज्नु थाल्यो, अब ढिलो भयो काम गर्दा। अब भात खाने कति धुवा बनाएको, भात खाने अनि जाने हो काम गर्न भनेको त पुरा दुम्सीलाई कुत्ता जस्तो बनाउँदैछ। म र रूपा चाहिँ हिँड्यो पराल बान्न। अहिले ट्याक्क 12:30 भयो, 12:30 बजे हिँड्यो। कामसाम भ्याउँदाखेरि खाना खाँदाखेरि 12:30 हुँदो रहेछ। त्यतिखेर हिँडेको बल्ल। के गर्नु, अन्त काम पनि नगरी नहुने, काम पनि नगरी नहुने। खै भन्नै गर्दिनँ। रूपा र म जाने, यता जाने हो, यता जान्न, तल जान्छ। यहाँ पराल हेर्दै जानु पर्छ। हाम्रो पराल हामीले लिने भनेको पराल ठटायो क्या र, हामीले नि त पराल बाँध्नु पऱ्यो। ठटायो भने बाँधिहाल्ने, एक दुई दिनपछि बाँधिहाल्ने भनेको। बल्ल हेर्न पऱ्यो ठटायो क्या र, कति भन्छ के भन्छ पैसा सोध्न पऱ्यो। अहिले गएर हामीले लिने भनेको पराल त ठटाएर त भ्याएको छ, दाम चाहिँ मिल्छ मिल्दैन। यहीँ यो चाहिँ अगाडि पराल भएको ठटाएर भ्याएको छ, आजै ठटाएछ कि परालले। यो यहाँ छ एक जग्गा। ल हामीले लिने पराल यहाँको, उहाँ माथिको यो दाम मिलो, अब बाँध्न मात्रै बाँकी छ। पनि पराल बाँधिदिन आयो। अब हाम्रो चाहिँ लाग्छ दुई चार दिन के 5-6 दिनै लाग्यो, मान्छे छैन त्यसैमाथि 4-5 दिनै लाग्छ पराल बाँध्नु, लगातार बाँध्ने भने पनि। जाऊँ नि जाऊँ। घाम लाग्छ नि यस्तो, तर ज्याकेट लगाएर हिँड्नुपर्छ, के गर्नु ठन्डाले। सबैतिर भ्याए धान ठटाएर। अब चाहिँ पिकनिक खान मजा हुन्छ खेततिर, पिकनिक खान घुम्न क्यार्न रमाइलो छ। अब माछा मारेर नालामा नाला पनि सफा गरेछ नि माछा मार्नेले। पानी उम्रेको यहाँ एकदम राम्रो पानी छ यहाँ। माछा पनि रहेछ नि, हेर त उम्रेको भुक्लु भुक्लु गरेर। कस्तो उम्रेको नि,
औ तल रुम लेखा त
कस्तो उम्रेको यहाँ,
यस्तै उम्रिन्छ पहिल्यैदेखि हो।
तलबाट पलाएको छ कि पानी नि।
ऊ भुक्लु भुक्लु गरेको देख्न
हो त चिसो छ है पानी नि,
चिसो छ त।
चिसो रहेछ पानी। पराल बान्ने ठाउँमा त आयो, पराल बान्ने खेताला छैन नि त, चिसो त झन्। ल हामी त आइयो, खेताला कोही पनि रहेन, खेतमा मान्छे छैन। जाउँ तिमीहरूमा बानौँ न त, ल कति बानिन्छ बानिन्छ। ल खेताला बल्ल बल्ल आइपुगे सबैजना।
पिरोहरू पनि अल्छी लाग्छ
त्यो नि खेताला नि कत्रा ठुल्ठुला छन्, यस्ता खेतालाले काम गर्छन्।
के गरेको तिमीहरूले मनले?
दही त हामी दुईजना मात्रै थियौँ, अब बडाङ बुडुङ सबैले बान्नुपर्छ।
कति हो त्यस्तो दाउरा कहाँ छ?
ल उठो उठो, यति भ्याइयो ट्याक्क बाघ च्यालेर आउन।
दाँत पनि च्यालेर आउनु
जुम्का किन बाबा?
3 बजे बल्ल खेताला जम्मा हुँदैछन्। यिनी 2 बजे, यिनी 2 बजे आइन्, हामी 1 बजे आइपुग्थ्यौँ नि रूपा, बाउहरू 3 बजे आइपुग्नु।
उता नि आउँदैछन्। गोपी
अझै आउँदै खेताला त उहाँ नि छ एकजना। यो प्रभु हो खेताला आउने टाइम, अझ भ्याइन्छ पक्का।
कुत्ता हेर न, चाउरा कुत्ता लिएर आछन्।
ल ट्याक्कै बाँधेर भ्याइयो सबै। ल अझ जाने टाइम पनि भयो, 4 4:30 हुन थाल्यो।
4 बजिसक्यो।
बज्यो 4:30 भइसक्यो, 4 बजेको। कति 2 गाडी भयो होला बा? छ 2 गाडी त त्यहाँ छ, यहाँ छ यत्रो, दुई गाडी बढी भयो होला अलिकति। ल हिँड हिँड भोग न हिँड, को आयो फेरि?
ले त फोनमा।
ल एक घन्टा परालको मुठा बोकेर घरतिर हिँडेको, अब खाजा खाने हो, खाजा खाएर जाने हो घरतिर। माछा मार्नु नि खत्तम बनाएछन् खोलो त, सुकाएछन्। घर आइपुग्यो, अब खाजा खाने हो। यहाँ त टोबा नि हालेर भ्याइसकेको छैन, हाम्रो पराले बानेको छैन।
हेलो हजुर, प्रिया रिया मन्जु आउँछन् तिनजना।
भात पकाउन होला।
हो मन्जुले त खाने भात भन्नु खान्छु।
म त खान्छु।
ल हिँड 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 छिटो। यो दुईजना जाडो भएर ज्याकेट ओढेर बस्छ नि दिउँसै। कति छ ठन्डा मेघालयमा। ल आमा ल छिटो
ल मैले के भन्ने कुन्नी
ल जाउँ जाउँ हिँड।
गाडी आन्ची कान्छाको गाडीमा, म यहाँनिर बडेमको गाडीमा।
कमलारी। ल फुपू बस्नु है,
आज सर्लक्कै कमलातिर हिँडे है, आज चाहिँ रमाइलो हुन्छ। बिट्टु वर्षा 1 2 3 जना केटाकेटी,
चारजना बस्नु।
वर्षा त 4 जना।
म त केटकेटी नै हो।
साललाई अर्को साल भनेको यो साल फेरि आइसकेको छन्। अस्ति हो मैले अर्को साल आयो भनेको, अझै हिँडिसकेको छन् फेरि
कुम्लो कटोरो बोकेर फेरि।
कुम्लो कटो बोकेर। कति साल बस्छौ?
आधी साल।
भोलि घुम्न जान्छन् हाम्रो साली, मजाको दामी बनाएको छ बाटो नि। ए अहिले त बाटो चारैतिर रमाइलो छ नि, बाटो सबैतिर रमाइलो छ। ल नाप्दौ त ल। भोलिको ब्लग चाहिँ हाम्रो सालीले बनाउँछिन् अरे, कस्तो ब्लग बनाएर ल्याउँदै रहेछन् हेरौँ है हामीले पनि। ल हेलो गाइस भनेर देखाउ ल। खालि ब्लग बनाउनै पर्दैन, खालि हेलो गाइस भन्दै म मान्छु ल।
Hello guys. Hello guys.
स्वागत है मेरा न्यू ब्लग में।
हेलो गाइस, हेलो गाइस गर्छिन्, फेरि ब्लग बनाउँछिन् कि बनाउने नै। पर्सिको भिडियोमा देख्न पाउनुहुन्छ हजुरहरूले साली घुम्न गएको, कता कता घुम्न जान्छन्, के के गरेर आउँछिन्, कस्तो कस्तो ठाउँमा जान्छन्।
Hello guys,
सर चेरापुन्जी भनेको शिलङको मेघालयको फेमस ठाउँ हो एकदम।
यो खुसाल जस्तो हुन्थ्यो अरे ठुलो भएपछि, हो खुसाल जस्तो हुने ठुलो भएपछि यो तपाईँ जस्तो हुन्छ अरे।
ब्लग बनाउने र
हो ब्लगर भन्छौ
ब्लगर बनाउने मान्छेहरू खै त हेलो गाइसमा पनि देखिने भाग्छ।
त्यही त नि, यस्तो सरममा हुन्छ यस्तो
सानो सानो मोबाइलमा छ तपाईँको पुरा।
त्यही त होइन, अहिले त मोबाइलमा देखिने सर मान्छे।
पुरा चारैतिर बाटो बनाएको छ। यता नि दुईवटा बाटो खनेछ यहाँ त। ए प्रभु, हाम्रो घरतिर बाटो के गर्न खोजेको यस्तो?
के गर्न खोजेको, के गर्न खोजेको? घर लिप्ने जस्तो माटो हेर्नु त रातो।
हेर कति रातो माटो नि, कस्तो मजाको माटो।
घर लिप्नलाई के
घर लिप्न माटो चाहिएछ नि, यहाँ आयो भने चाहिँ माटो लिन।
कस्तो दामी माटो है। आनी लैजानुपर्छ क्या यतिकै।
यहाँ भित्र हिँड छोडा अनि खाल्टो बनाएको यहाँ
कति राम्रो रहेछ घर लिप्न आउँदाखेरि लिएर जानु पर्यो अलिकति।
हेर त पुरै रातै।
अस्ति हाम्रो यहाँ आएको नि उकालो, कस्तो उकालो छ यहाँ त दावा के अरे पर जान जान्दिनँ तपाईँको।
कहाँ
यहाँ आएको कस्तो उकालो।
खतरनाक बनाएको छ नि बाटो त।
कस्तो दामी यार माटो घर लिप्नलाई नि
आम्मामामा, कति रातो त नि माटो,
त्यो राम्रो है माटो नि घर लिप्नलाई।
रातै माटो रातै। यस्तो बाटो बनाएको छ हाम्रो घरतिर नि।
यता कालो रहेछ माटो, उता सेतो माटो, रातो माटो। तर यहाँ पानी आयो भने त नहिँडे नै हुन्छ त्यहाँ त, चिप्लो। आज मान्छे धेरै आयो भने त हाम्रो कुकुर रमाछ नि। हो कुकुरलाई पनि रमाइलो भयो। बिट्टु अझै आइपुगेको छैन घुमेर।
लिएर आउनु कहाँ माथि ठडाइ।
ओहो बिट्टु आइपुग्यो, बिट्टु आइपुग्यो। कहाँ लिएर हिँडेको? ओहो नमस्ते
नमस्ते।
नमस्ते नमस्ते।
नमस्ते। ल नमस्ते भन् बिट्टु,
हजुर।
नमस्ते भन्, नमस्ते भन्। खै नमस्ते गरेको मान्छे त है। को आछ हेर त, को
भूत
को आछ हाम्रो घर?
भूत।
जान्छु जान्नै पर्छ, यति बस्ने हो नि।
2 महिना छुट्टी छ, फेरि जानुपर्छ।
2 महिना लागेको। अब ब्लग बन्छ बल्ल नि, अब भोलि आएर सुरु ब्लग बनाउनु मर पर्छ।
यसो टोपी कसले दियो तिमीले?
ल बिट्टु त हेरेको हेरे उहाँ त, उहाँ हेर त लैजानु। ल हामीले आज काम पनि भ्याइयो, अब चाहिँ खानासाना खाएर सुत्न लागेको। आज ब्लग यति नै, फेरि भेटौँ अर्को ब्लगमा छिटै। भोलिको ब्लग चाहिँ सालीले बनाउँछन्, भोलिको ब्लग चाहिँ सालीले कस्तो बनाउँछन् भोलिको ब्लग चाहिँ हेर्न नभुल्नु। आज ब्लग यति नै, फेरि भेटौँ अर्को ब्लगमा छिटै। राम्रो लाइक गरिदिनु, सब्सक्राइब गर्नु।
राम्रो भयो।
Bye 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 bye.
Bye bye.